ओके, यदि प्रश्नहरू लेखेर राख्नुहोला, प्रश्नहरूको उत्तर म तपाईँहरूलाई पछाडि दिनेछु। सो यहाँनिर ख्रिस्टले यो यूहन्ना 5 अध्यायको 39 देखि 40मा विशेष गरेर फरिसीहरूसँग कुरा गर्दै हुनुहुन्छ। ओके, फरिसी शास्त्रीहरूसँग कुरा गर्दै हुनुहुन्छ। उनीहरूले के गर्छन् त भन्नुहुन्छ भने त्यहाँनिर ध्यान दिएर हेर्नुहोस्, तिमीहरू धर्मशास्त्रमा अथवा शास्त्रीहरूसँग कुन धर्मशास्त्र थियो त?
व्यवस्था, पवित्र धर्मशास्त्र, पुरानो करार।
पुरानो करार, किनभने त्यतिखेर त नयाँ करार लेखिएको थिएन, होइन? सो पुरानो करारमा अलरेडी अनन्त जीवनको बारेमा लेखिएको छ। देख्दै हुनुहुन्छ त? अलरेडी लेखिएको छ, नयाँ करारमा आइपुग्नै पर्दैन। ख्रिस्टले भन्न खोज्नुभएको त्यो हो, तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ, तर उनीहरू के खोजी गर्छन्? किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भन्ने तिमीहरू ठान्छौ। मेरो विषयमा गवाई दिने तिनै धर्मशास्त्र हुन्, तापनि तिमीहरू जीवन प्राप्त गर्न मकहाँमा आउन इन्कार गर्छौ। सो पुरानो करारले ख्रिस्टमा जीवन छ भनेर बताउँछ। पुरानो करारका प्रत्येक पन्नामा हामीहरूले ख्रिस्टलाई पाउँछौँ। हेर्नु है त। अनि पुरानो करारको काम के हो त भन्नुहुन्छ भने ख्रिस्टलाई देखाउनु। ख्रिस्ट आउँदै हुनुहुन्छ, जसमा जीवन छ, जसमा अनन्त जीवन छ, उहाँ नै जीवन हुनुहुन्छ। एक पदमा, के अरे एक अध्यायमा, यूहन्नाको एक अध्यायमा हामीले गएर पढ्यौँ भने के पाउँछौँ?
आदिमा।
आदिमा परमेश्वर हुनुहुन्थ्यो, परमेश्वर के अरे, परमेश्वरसँग वचन हुन्थ्यो, वचन परमेश्वर हुनुहुन्थ्यो, अनि त्यहाँबाट so on and so forth, अनि सबै कुरा उहाँद्वारा बनिए, अनि उहाँ नै मानिसको जीवन हुनुहुन्छ। देख्दै हुनुहुन्छ त? सो पुरानो करार के अरे हामीहरूले कसरी पढ्छौँ त बाइबल पढ्दाखेरि, कसरी पढ्ने त बाइबल भन्नुहुन्छ भनेदेखि जब हामी पुरानो करार पढ्छौँ, पुरानो करार पढ्दाखेरि हामीहरूले हेर्नुपर्ने हुन्छ हामीहरूले कसरी ख्रिस्टलाई पाउँछौँ यहाँनिर। एकछिनको लागि उदाहरण के अरे, भजन सङ्ग्रह, के अरे, 7 अध्यायमा हामीहरूले ख्रिस्ट कहाँ पाउँछौँ?
पुरानो करार।
यहाँ भजन सङ्ग्रहको 7 अध्यायमा कसरी ख्रिस्टलाई पाउँछौँ त्यहाँ हामी? ओके, एकछिनको लागि भजन सङ्ग्रह 7 अध्याय निकाल्नु त। पाउनुभयो? सो भजन सङ्ग्रह 7 अध्याय। हे परमप्रभु मेरा परमेश्वर, तपाईँमा नै म शरण पर्छु। मेरो खेदो गर्नेहरू सबैबाट मलाई बचाउनुहोस् र छुटाउनुहोस्, नत्र त सिंहले चाहिँ तिनीहरूले मलाई फहराउनेछन् र मलाई छुटाउने कोही नहुँदा तिनीहरूले मलाई टुक्रा टुक्रा पार्नेछन्। हे परमप्रभु मेरा परमेश्वर, यदि मेरा हातबाट केही अधर्म भएको छ भने, यदि आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, यदि मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाओस्। सो ख्रिस्ट कहाँनिर पाइन्छ? ख्रिस्टलाई कहाँनिर भेट्छौँ हामीहरूले? जस हामीहरूले पढेको पदमा
शरण। एकमै भेट्छ।
मुख्य तरिकाले हामीहरूले हेर्ने भनेदेखि 2 र 3 पदमा, एकछिनको लागि 2 पदमा पनि होइन, 3 पदमा दाउदबाट अधर्म भए, कि भएन?
भयो।
सो कोबाट अधर्म भएन?
येशूबाट मात्र।
येशू ख्रीष्टबाट। ओके, अनि उनले के भन्छ? आफ्नो मित्रलाई मैले खराबी गरेको छु भने, ख्रीष्टले मात्रै मित्रलाई खराबी गर्नु भएन, दाउदले त गरे। बाथसेबासँग व्यभिचार गरेर उनले आफ्नो मित्रको गरेनन्, खराबी गरेनन्, होइन? र बिना कारण मेरा विरोधीलाई लुटेको छु भने, ख्रीष्टले आफ्ना विरोधीलाई लुट्नु भएन। हेर्नु है त, मैले यसो गरेको भए मेरो शत्रुले मलाई खेदेर भेट्टाओस् र त्यसले मेरो शरीर भुइँमा कुल्ची मिल्ची पारोस् र मेरो प्राण धुलोमा मिलाओस्। कसको प्राण धुलोमा मिलो? दाउदको मिलेन, ख्रीष्टको मिलो। यद्यपि उहाँले पाप गर्नुभएको थिएन, तर दाउद जस्ता र तपाईँ र म जस्ता पापीको निम्ति धर्मी येशू ख्रीष्ट मर्नु। सो कसरी बाइबल पढ्ने? हामीसँग नयाँ करार छ, हामीसँग पुरानो करार छ, हामीसँग दुवै करार छ। सो हामीहरूले हेर्नुपर्ने हुन्छ, बुझ्नुपर्ने हुन्छ, निहाल्नुपर्ने हुन्छ, अर्थ खोज्नुपर्ने हुन्छ। देख्दै हुनुहुन्छ त? सो यहाँनिर ख्रीष्टले के भन्नुहुन्छ? तिमीहरू धर्मशास्त्रमा खोजी गर्छौ किनभने त्यहाँ अनन्त जीवन पाइन्छ भनी तिमीहरू ठान्छौ। सो अनन्त जीवन ख्रीष्टमा पाइन्छ। धर्मशास्त्रमा त ख्रीष्टलाई देखाउँछ, धर्मशास्त्र स्वयंले अनन्त जीवन दिँदैन। देख्दै हुनुहुन्छ कि दिन्छ धर्मशास्त्र स्वयंले? यदि तपाईँ र मैले धर्मशास्त्रमा मात्रै विश्वास गऱ्यौँ, ख्रीष्टमा विश्वास गरेनौँ भने हामीले अनन्त जीवन पाउँछौँ
नो।
कि पाउँछौँ? पाउँदैनौँ। अनन्त जीवन त कोमा छ त? ख्रीष्टमा छ। अनि धर्मशास्त्रले चाहिँ के देखाउँछ त, के गर्छ त भन्नुहुन्छ भने ख्रीष्टलाई प्रकाश गर्छ। धर्मशास्त्रले भन्छ ख्रीष्टमा चाहिँ अनन्त जीवन छ, ख्रीष्टलाई चाहिँ खोज। देख्दै हुनुहुन्छ त? यहाँनिर उनीहरूले के गर्छन्? धर्मशास्त्रमा खोजी गर्छन्। त्यो ठिक कुरा हो, राम्रो कुरा हो, तर उनीहरूले खोजी गर्छन् के त भन्नुहुन्छ भने अनन्त जीवन। अनन्त जीवन खोज्नु पनि ठिक कुरा हो, तर जोसँग अनन्त जीवन छन् उहाँमा आउन चाहिँ उनीहरू मान्दैनन्। के फाइदा भयो त खोजेर? देख्दै हुनुहुन्छ यहाँनिर ख्रीष्टले के भन्दै हुनुहुन्छ? तिमीहरूले मलाई भेटेका छौ, मलाई जानेका छौ, मलाई चिनेका छौ, तर तिमीहरू मैले भनेको नियम र कानुनमा जीवन जिउँदैनौ भनेदेखि तिमीहरूलाई के फाइदा छ? सो धर्मशास्त्रको काम के हो त भन्नुहुन्छ भने ख्रीष्टलाई देखाउनु। त्यसै कारणले गर्दाखेरि जब हामी बाइबल पढ्छौँ, हामीहरूले पुरानो करार पढ्दाखेरि हामीहरूले कन्सटेन्टली यो सोच्नुपर्ने हुन्छ कि यहाँनिर मैले ख्रीष्टलाई कहाँनिर भेट्छु, कुन रूपमा भेट्छु, कसरी भेट्छु र मैले त्यहाँबाट के सिक्न सक्छु। ओके, सो भजन सङ्ग्रह 7 अध्याय पढेँ भनेदेखि मैले तुरुन्तै मेरो दिमागमा यो आउँछ कि दाउद धर्मी होइनन्, म पनि धर्मी होइन। धर्मी को हो? येशू ख्रीष्ट हुनुहुन्छ। कल्पना गरौँ एकछिन, तपाईँले कसैलाई धेरै माया गर्नुहुन्छ, एक दिन उहाँले तपाईँलाई फोनमा सन्देश पठाउनुहुन्छ। यता फर्केर बस्नु न, त्यसरी बस्दाखेरि गाह्रो हुन्छ। तपाईँ सन्देश खोल्नुहुन्छ, फोनमा पढ्नुहुन्छ, मन परेका शब्दहरू हाइलाइट गर्नुहुन्छ, स्क्रिनसट लिएर सुरक्षित राख्नुहुन्छ, मन परेका के अरे अरूलाई पनि देखाउनुहुन्छ त्यो कुराहरू। तर सोच्नुहोस्, यदि तपाईँले त्यो सन्देश पठाउने व्यक्तिसँग कहिल्यै कुरा गर्नुहुन्न, कहिल्यै फोनमा कुरा गर्नुहुन्न, कहिल्यै उसलाई भेट्नुहुन्न, उहाँसँग बसेर उहाँका कुरा सुन्नुहुन्न भने के त्यो सम्बन्ध साँचो हुन्छ र?
त्यो सम्बन्ध साँचो हुन्छ र? त्यसलाई साँचो सम्बन्ध भनिन्छ? तपाईँ बाइबलमा हाइलाइट लगाउनुहोस्, बाइबलका वचनलाई स्क्रिनसट गरेर राख्नुहोस्, तपाईँलाई मन परेको पद भित्तामा टाँसेर राख्नुहोस्, त्यो पदलाई आफ्नो फोनको स्क्रिनमा राख्नुहोस्। तर त्यो पदमा देखाइएको, प्रकाश गरिएको प्रभुसँग चाहिँ तपाईँ र मेरो सम्बन्ध घनिष्ठ छैन भनेदेखि स्क्रिनसटको के फाइदा हुन्छ? हाइलाइटको के फाइदा हुन्छ? के फाइदा हुन्छ? हुँदैन। पक्कै साँचो सम्बन्ध भनिँदैन त्यसलाई। त्यस्तै बाइबल भनेको पनि एउटा परमेश्वरसँग भनेको पनि हामीहरूको सम्बन्ध कसरी हामी परमेश्वरसँग सम्बन्ध बढाउन सक्छौँ त भन्नुहुन्छ भनेदेखि जब हामी बसेर उहाँका वचन पढ्छौँ, उहाँका वचन सुन्छौँ, उहाँसँग प्रार्थनामा भलाकुसारी गर्छौँ, बोल्छौँ। चाहे तपाईँहरूलाई म एउटा कुरा भनौँ, तपाईँले संसारमा तपाईँलाई मनपर्ने अथवा तपाईँलाई के अरे इच्छा लागेको, तपाईँलाई सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको जे पनि छ, जे पनि गर्नुहुन्छ, तर तपाईँले परमेश्वरको वचन सुन्न र परमेश्वरसँग प्रार्थनामा भलाकुसारी गर्न बिताएको 1 मिनेट संसारको सबै महत्त्वपूर्ण कुराहरूभन्दा धेरै महत्त्व हुन्छ। 1 मिनेट। किनकि त्यसले तपाईँ र मलाई, त्यो 1 मिनेटले तपाईँ र मलाई परम प्रभुसँग जोड्ने काम गर्छ। अनि परम प्रभुसँग जोडिने कामभन्दा ठुलो काम यो संसारमा अरू केही पनि छैन। किनभनेदेखि त्यो सम्बन्धले, त्यो 1 मिनेटको सम्बन्धले तपाईँ र मेरो जीवनलाई उल्टो पाल्टो पारेर परिवर्तन गर्न सुरु गर्दछ। किनकि त्यो 1 मिनेटमा तपाईँ र मैले जति परमेश्वरको शक्ति प्राप्त गर्छौँ, संसारका कुनै कुराहरूबाट हामीले शक्ति प्राप्त गर्न सक्दैनौँ। त्यसैले मेरो बिहान मेरा प्रभुदेखि सुरु हुन्छ, मेरो राति प्रभुमा विश्राम भएर सकिन्छ। हामीहरूले बाइबल पढ्न आदत बनाउनको लागि भनेको, बाइबल पढ्नको लागि, प्रार्थना गर्नको लागि आदत बनाउनको लागि के अरे हामीहरूले सुरुमै 1 घन्टा सुरु गर्ने होइन, गर्न सक्नुहुन्न त्यो काम तपाईँले। मैले पनि गर्न सकेको होइन त्यो काम। मैले किन ढाँट्नु तपाईँहरूलाई? मलाई पनि गाह्रो भएको हो। जुन 1 घन्टा अहिले म बिताउँछु बाइबल अध्ययनमा, प्रार्थनामा, त्यो 1 घन्टा बिताउने समय बनाउनको लागि मलाई निकै समय लाग्यो, धेरै समय लाग्यो। अनि त्यो समय मैले बनाउनको लागि कसरी सुरु गर्ने त भन्नुहुन्छ भने 5 मिनटबाट सुरु गरेँ। सुरुमा मैले 5 मिनटबाट सुरु गरेँ अनि बिस्तारै बिस्तारै क्रमशः मैले 5 मिनटबाट 6 मिनट, 6 मिनटबाट 7 मिनट, 7 मिनटबाट 8 मिनट, 8 मिनटबाट 9 मिनट, 9 मिनटबाट 10 मिनट थप्दै लगेँ। अहिले 1 घन्टा मलाई कम्ती हुन्छ। 6 देखि के अरे 6 बजी, 5 देखि 6 बजीसम्मको समय भनेको मेरो लागि कम्ती हुन्छ। मैले हतारिनुपर्छ अरू काम गर्नको लागि। चुट्की भरमा गयो जस्तो लाग्छ 1 घन्टाको समय। तर सुरुलाई जब म हेर्छु 1 मिनटको समय मलाई गाह्रो थियो, 5 मिनटको समय मलाई गाह्रो थियो।
तर अहिले 1 घन्टाको समय मलाई पुग्दैन।
सुरुमा कति मिनटबाट सुरु गर्नुभयो?
5 मिनटबाट सुरु गरेको मैले। ओके, किनभनेदेखि त्यो समय, त्यो प्रभुसँग बिताएको समय जीवनको सबैभन्दा आनन्दको समय हो। जीवनको सबैभन्दा आनन्दको समय, किनकि त्यतिखेर म मेरा प्रेमी परमेश्वरसँग जोडिएको हुन्छु, जसले मलाई आफूभन्दा धेर प्रेम गरेर कलवरी क्रुसमा मर्नुभयो। त्यो प्रभुसँग जोडिएको हुन्छु। प्रियहरू, बाइबल परमेश्वरको सन्देश हो, प्रेम पत्र। हामी पढ्न सक्छौँ, चिनो लगाउन सक्छौँ, पद कण्ठ गर्न सक्छौँ, तर यदि हामी येशूका वचन पढेर सुन्दैनौँ, उहाँसँग बोल्दैनौँ, उहाँसँग समय बिताउँदैनौँ भने हामीले मुख्य कुरा छुटाएका हुन्छौँ। बाइबल केवल पढ्नका लागि होइन, बाइबलको शिक्षाले हामीलाई येशूसँग ल्याउँछ, उहाँसँग गहिरो सम्बन्ध बनाउन बाइबलले सहयोग गर्छ। के हामी परमेश्वरको वचन पढेर उहाँलाई सुन्छौँ? उहाँसँग कुरा गर्दैनौँ? हामीलाई पद कण्ठ छ तर प्रभुलाई चिन्दैनौँ भने बाइबल पढेर चिनो लगाएर पद कण्ठ गरेर मात्र कुनै फाइदा हुँदैन, कुनै पनि फाइदा हुँदैन। किनकि बाइबल अध्ययनको उद्देश्य र लक्ष्य भनेको ख्रीष्ट प्रभुसँग घनिष्ठ सम्बन्ध स्थापना गर्नु। हामी किन बाइबल पढ्छौँ, कसरी बाइबल पढ्छौँ भन्नुहुन्छ भने हामी ख्रीष्टसँग सम्बन्ध स्थापना गर्न बाइबल पढ्छौँ र सम्बन्ध स्थापना गर्ने तरिकाले बाइबल पढ्छौँ। त्यो अखबार पढे जस्तो होइन, कान्तिपुर पढे जस्तो होइन। यसैले फोनको सन्देश जस्तै परमेश्वरको वचन पनि नियमित खोलौँ र पढौँ, प्रार्थना गरौँ र सिकेका कुरा जीवनमा लागू गरौँ अनि ख्रीष्ट प्रभु संसारलाई चिनाउँ। किनकि बाइबलको लक्ष्य र उद्देश्य भनेको के हो भनेदेखि जानकारी मात्र प्राप्त गर्नु होइन, तर परमेश्वरसँग गहिरो र घनिष्ठ सम्बन्ध निर्माण गर्नु। मार्टिन लुथरले भनेका छन्, एकजना विद्वान मार्टिन लुथरले भनेका छन्, पवित्र शास्त्र बाइबल त्यो गाईको गोठ हो जहाँ सानो बालक येशू राखिनु भएको छ। बालकलाई आराधना गर्न बिर्सिएर गोठ मात्र हेरेर नबसौँ। मार्टिन लुथरको भनाइको अर्थ यो हो, हामी बाइबलका शब्दहरू हेर्ने, कण्ठ गर्ने, हाइलाइट गर्ने, चिनो लगाउने कार्यमा मात्र सीमित नहौँ, तर बाइबल पाठ गर्दा येशूलाई भेटौँ। हाम्रो लक्ष्य त्यो हो, त्यो लक्ष्य राखेर हामीले बाइबल पढ्ने गर्नुपर्छ। उहाँलाई प्रेम गर्न सिकौँ, त्यो लक्ष्य राखेर हामीले बाइबल पढ्नुपर्छ र उहाँलाई आराधना गरौँ। बाइबल पढिसकेपछि बाइबलको वचनले हामीलाई आराधना गर्न घुँडा टेकाउँछ। यही नै बाइबल पाठको मुख्य उद्देश्य हो। प्रियहरू, परमेश्वरसँग हाम्रो सम्बन्ध दुईतर्फी हुन्छ, एकतर्फी मात्रै हुँदैन। सम्बन्ध, कुनै सम्बन्ध, जुनसुकै सम्बन्ध पनि दुईतर्फीको सम्बन्ध हुनुपर्छ। हेर्नु है त, हामी प्रार्थनामा उहाँसँग बोल्छौँ र उहाँ पनि विभिन्न तरिकाले हामीसँग बोल्नुहुन्छ, तर विशेष गरेर बाइबलका वचनद्वारा परमेश्वर बोल्नुहुन्छ। परमेश्वरले पहिले अगमवक्ताहरू र प्रेरितहरूद्वारा भन्नुभएका कुराहरू अहिले पनि बोलिरहनुहुन्छ।
हिब्रूको पत्रमा लेखेको लेखकले लेख्छन् यसरी, हिब्रू 3 अध्यायको 7 पद लेखेर लैजानुहोला। हिब्रू 3 अध्यायको 7 पदमा पुरानो नियम उद्धृत गर्दा यसरी लेख्छन् उनले, पवित्र आत्मा भन्नुहुन्छ। ओके, सो परमेश्वर आज पनि बोल्नुहुन्छ। हिब्रू 3 अध्यायको 7 पद, पवित्र आत्मा भन्नुहुन्छ। यसको अर्थ केवल पवित्र आत्माले पहिले बोल्नु भएको थियो भन्ने होइन, प्रेरितहरूसँग अगमवक्ताहरूसँग बोल्नु भएको थियो भन्ने कुरा होइन। हेर्नु है त, उहाँ आज पनि बाइबलमा भन्नुभएका कुराहरू मार्फत बोलिरहनुहुन्छ नबिर्साइकन। यही कारणले बाइबल जीवित छ, क्रियाशील छ। अनि बाइबल जीवित र क्रियाशील छ भने जीवित र क्रियाशील वस्तु जब हामी पढ्छौँ, हामीहरूको जीवन परिवर्तन नभए अरू के हुन्छ? मार्टिन लुथरले यसरी भनेका छन्, बाइबल जीवित छ, यो मसँग बोल्छ, बाइबलका खुट्टा छन्, यसले मलाई पछ्याउँछ, यसका हात छन्, यसले मलाई समात्छ। बाइबल केवल पढ्ने पुस्तक होइन, यो जीवित परमेश्वरको आवाज हो। त्यसैले आज हामी आफैलाई सोधौँ, के म बाइबल पढ्दा केवल जानकारी खोज्छु कि परमेश्वरको आवाज सुन्ने प्रयत्न गर्छु? हामीहरूले ती मानिसहरू जस्ता हुनु पुग्दैन जसले बाइबलको जानकारी खोजेर विश्वासीहरूलाई गलत देखाउने काम गर्छ। उद्देश्य त्यो होइन बाइबल पढ्नुको। बाइबल पढ्नुको उद्देश्य भनेको के हो त भन्नुहुन्छ भने परमेश्वरको आवाजलाई सुन्ने प्रयत्न गर्नु। आउनुहोस्, हरेक दिन केही समय निकालेर प्रार्थना साथ बाइबल खोलौँ। अनि भनौँ परमेश्वरलाई, बाइबल खोल्नुभन्दा अगाडि, पढ्नुभन्दा अगाडि, हे प्रभु, आज तपाईँ मसँग के भन्नुहुन्छ भनेर सुन्ने हृदय निर्माण गरौँ। सम्झौँ, परमेश्वरसँग सम्बन्ध केवल आइतबारको कुरा होइन, दैनिक जीवनको कुरा हो। उहाँ बोल्नुहुन्छ, अब पालो हाम्रो, आज्ञाकारी भएर प्रत्युत्तर दिने। आजदेखि बाइबललाई एक अल्छी लाग्ने नियम र कानुनको पुस्तक होइन, तर परमेश्वरको प्रेम पत्र मानेर उत्साह साथ पढ्न सुरु गरौँ। प्रियहरू, विश्वास केबाट आउँछ?
सुनाइमा।
विश्वास कसरी दह्रो हुन्छ?
पालन गरेर।
विश्वास कसरी दह्रो हुन्छ? परमेश्वरका वचन सुनेर, होइन? मान्छेले भन्छन् नि, कति कतिले भन्नेको सुन्नुभएको होला तपाईँले, है? के भन्ने गर्छन्? तपाईँको बिमार निको भएन किनकि तपाईँमा विश्वासको कमी छ। त्यो सबैभन्दा ठुलो झुटो हो। त्यो झुटो हो, किनकि हाम्रो विश्वासले हामीलाई चङ्गाइ गर्ने होइन। चङ्गाइ गर्ने कसले हो? येशू ख्रीष्टले हो। सो चङ्गाइ मेरो विश्वासमा निर्भर छैन, येशूको कृपामा, दयामा, प्रेममा निर्भर कुरा हो। यदि उहाँले मलाई निको पार्न चाहनुहुन्न, उहाँलाई धन्यवाद होस्, किनकि म निको नभए पनि म बाँचुन्जेल उहाँको अनुग्रह मेरो लागि पर्याप्त हुन्छ। निको पार्नुभयो, प्रभुलाई धन्यवाद होस्। सो विश्वास मेरो निर्भरमा चङ्गाई निर्भर छैन। चङ्गाई निर्भर चङ्गाई गर्ने प्रभुमा छ, चङ्गाई गर्न सक्नुहुने प्रभुमा छ।
के तपाईँ र मैले विश्वास गरेको प्रभु चङ्गाई गर्न सक्ने प्रभु हुनुहुन्छ? मृतकलाई जीवन दिन सक्ने प्रभु हुनुहुन्छ? यस। अब उहाँले चङ्गाई दिनुहुन्छ दिनुहुन्न, त्यो उहाँको कृपामा निर्भर हुने कुरा हो, उहाँको दयामा निर्भर हुने कुरा हो, उहाँको प्रेममा निर्भर हुने कुरा हो, मेरो विश्वासमा होइन। यद्यपि बाइबलमा कति ठाउँमा तपाईँ र मैले पाउँछौँ, तिम्रो विश्वासले तिमीलाई के गरेको छ? निको पारेको छ। तर त्यहाँनिर देख्दै हुनुहुन्छ उनले कसमा विश्वास गरेको छ? आफ्नो विश्वासमा थोरै न विश्वास गरेको उनले। उनले विश्वास कसमा गरेको छ त भन्दाखेरि जसले चङ्गाई गर्न सक्नुहुन्छ, चङ्गाई जसको दया र कृपामा निर्भर छ। देख्दै हुनुहुन्छ? सो जब परमेश्वर बोल्नुहुन्छ तब के हुन्छ? प्रेरित पावलले रोमी 10 अध्यायको 17 पदमा भन्छन्, परमेश्वर बोल्नुहुँदा विश्वास आउँछ। विश्वास सुनेर आउँछ र सुन्ने कुरा ख्रीष्टको वचनबाट आउँछ। हाम्रो विश्वास आफै सिर्जना हुने कुरा होइन, उत्पादन हुने कुरा होइन। विश्वास यो परमेश्वरको उपहार हो। विश्वास भन्ने कुरा परमेश्वरले दिनुहुने कुरा हो। यो विश्वास ख्रीष्टको वचन सुन्दा उत्पन्न हुन्छ र बढ्छ। जति वचन सुन्दै जान्छौँ हामी त्यति विश्वास बढेर जान्छ। अनि त्यो विश्वास कोमा बढेर जान्छ त भन्नुहुन्छ भने ख्रीष्ट येशूमा। जब हामी बाइबल पढ्छौँ, मण्डलीमा वचन सुन्छौँ वा अन्य विश्वासीहरूसँग बाइबलका वचनहरूको विषयमा कुराकानी गर्छौँ, तब हाम्रो विश्वास अझै बलियो हुन्छ र गहिरो भएर जान्छ। जब हामी येशूको बारेमा मानिसहरूसँग कुरा गर्छौँ तब सुन्नेहरूका हृदयमा विश्वासको बिउ रोप्छौँ। परमेश्वरले हामीले येशूको विषयमा बोलेको सानो शब्दको माध्यमबाट पनि परमेश्वरले मानिसहरूलाई विश्वासमा ल्याउन सक्नुहुन्छ। यसैले जब हामी मानिसहरूसँग बोल्छौँ र बातचित गर्छौँ, हामीले येशूको विषयका वचनको बिउ रोप्नुपर्छ। उमार्ने कार्य परमेश्वरको हातमा छोडिदिनुपर्छ। ओके, तपाईहरुलाई फेरि पनि 5 मिनटको रेस्ट टाइम।